प्रचण्डको छोरी गंगा दाहालको घरभित्र आन्दोलनको क्रममा आगजनी हुँदा जलेको अवस्थामा लास भेटेको थियो। त्यसको आज अनुसन्धान हुँदाखेरि चाहिँ उक्त व्यक्तिको हातमा चाहिँ पैसाको झोला रहेको भन्ने कुरा खुलेको छ, जसमा अनुमान गरिएको छ कमसेकम 1 करोड जति पैसा रहेको र त्यो पैसा बचाउनलाई चाहिँ उनी आफू जलेको भन्ने कुरा चाहिँ आएको छ। जताततै समाचारहरू बनिरहेको छ यति बेला र हजार हजारका टुकुराहरू यति बेला जलेको अवस्थामा भेटेको छ अरे, पुरै झोला पैसाको र जसमा 1 करोड माथि पैसा अनुमान गरिएको छ। आज अनुसन्धान भएको अनुसन्धानमा चाहिँ यसरी खुलेको छ। प्रचण्डको छोरी गंगा दाहालको घरभित्र त्यति बेला जति बेला आन्दोलनको क्रममा आगजनी भयो, आगजनी गरियो, त्यति बेला चाहिँ एकजना मान्छेको लास भेटियो, काम गर्ने होला के होला भन्ने कुरा निकै चर्चा भइरहेको थियो। उक्त व्यक्ति सायद आन्दोलनकारी नै रहेको खुल्न आएको छ र आन्दोलनकारीले घरभित्रबाट पैसा निकाल्दाखेरि, पैसाको झोला निकाल्दाखेरि चाहिँ उनी आफू पनि आगोमा परे, पैसा बचाउँदाखेरि उनी आफू पनि गए, आफू पनि सकिए। हेर्नुस् है, अब त्यो पैसाको झोला अहिले त्यसको परिचय खुलेको छ। उक्त व्यक्ति को हुन् भन्ने कुरा थाहा छैन, तर त्यो पैसाको झोला बचाउँदाखेरि चाहिँ उनी आफू पनि आगोमा डढेर सकिए।